सरकारबाट हुन सक्ने अनुदान हामीलाई पर्याप्त रूपमा दिइरहेको छ। हामीले माग गर्न जानुपर्छ, माग गर्ने क्रममा कार्यक्रम गर्नुपर्छ अनि कार्यक्रम गर्ने बेलामा हामी नै त्यहाँ समय दिन सक्दैनौँ, हामी नै त्यो दिन समय खर्च गर्न सक्दैनौँ, हामी नै अन्यत्र काममा व्यस्त रहन्छौँ भने कसरी हामीलाई सरकारले चाहिँ पछि पारेको छ। यी कुराहरू पनि म नेपाल कुमाल समाज दमक नगर समिति साथै जिल्ला झापा लगायत आम कुमाल समुदायमा यो कुराको स्मरण गराउन चाहन्छु। हामीलाई सरकारले पछि पारेको होइन। आज पनि हामीले यहाँ प्रायोजकमा दमक नगरपालिका भनेर ब्यानरमा लेखेका छौँ। सायद यहाँ आउनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो ध्यान आकर्षण भएको छैन होला। प्रायोजक भनेको के हो भन्दा आयोजकमा नेपाल कुमाल समाज सुधार समिति दमक नगरले गरेको हुनाले यो कार्यक्रममा नगरपालिकाले पनि आर्थिक सहयोग गरेको छ। त्यो हुनाले यो कार्यक्रम कुमाल जातिको माघी पर्व महान चाड हो। यो कार्यक्रममा कुमाल जातिले भव्य रूपमा मनाउनु पर्छ। सरकारले तपाईँहरूको भाषा, लिपि, संस्कृति, संस्कार जगेर्ना गर्दछ भनेर हामीलाई स्थानीय सरकार दमक नगरपालिकाले व्यवस्था गरेको छ, हामीलाई सहयोग गरेको छ, आर्थिक सहयोग गरेको छ। त्यसै हुनाले हामीले ब्यानरमा प्रायोजक भनेर लेख्ने गर्छौँ। त्यो हुनाले जति पनि यो कार्यक्रममा भएको खर्च जुटाउनलाई दमकमा रहेको आम कुमाल दाजुभाइमा सक्रियता पूर्ण रूपमा नभएको आज मैले मूल्याङ्कन गरेको छु। अघिल्लो साल जति गरेको छ हाम्रो उपस्थितिमा त्योभन्दा अझै बृहत उपस्थिति भएको छ। तर यति उपस्थितिले मात्र पुग्दैन। कम्तीमा यहाँ त दमकमा 150 घर परिवार कुमाल जातिको बसोबास रहेको छ। यहाँ त तपाईँको एक महिला एक पुरुषको वेशभूषा र पहिचानले जनाउँछ कि यो कुमाल जातिको चाहिँ रहनसहन हो, यो कुमाल जातिको पोसाक हो। त्यसले गर्दाखेरि यो चिन्न जरुरी छ र यो जान्न जरुरी छ। त्यो कुराले गर्दा यहाँ 150 इन्टु महिला पुरुष गरी 300 त हाम्रा मसिना भाइ बहिनी बाहेकै हुनुपर्ने। त्यसो हुनाले पूर्ण रूपमा दमकमा यत्रो बृहत माघी पर्व कार्यक्रम कुमाल समुदायले गरिरहँदा पनि हाम्रा केही कुमाल दाजुभाइहरूमा अझै पनि यो चेतना खुलिसकेको छैन। म यसै कार्यक्रम यसै मञ्चबाट यो चेतना खुलाउन चाहन्छु कि यो आजको कार्यक्रम भनेको कुनै पनि आफूलाई मन परेको धर्ममा जाँदा म हिन्दू धर्मबाट म चाहिँ अन्यत्र धर्ममा गएको हुनाले यो संस्कार चाहिँ हिन्दू धर्मले मनाउने हो, म त्यहाँ जान जरुरी छैन भन्ने जो बुझाइ छ, यो बुझाइलाई चाहिँ यो चाहिँ भ्रम हो। यो भ्रमलाई त्याग गर्नुपर्छ भनेर म स्मरण गराउन चाहन्छु। किनभने यहाँ हिन्दू राष्ट्र रहेन भने नेपाल रहँदैन, नेपाल रहेन भने नेपाली रहँदैन, नेपाली रहिएन भने हाम्रो भाषा लिपि रहँदैन, यहाँ 4 जात 36 वर्णको फुलबारी रहँदैन। त्यसो हुनाले नेपालमा बसोबास रहेको जम्मा 159 जाति मध्ये 22वटा जाति पूर्व झापामा रहेको छ। 22वटा जाति मध्येको पनि कुमाल जातिको एक आज माघी पर्व महान चाड हो। यहाँ धर्मसँग जोडिँदैन। आज हामी भन्ने गरेका छौँ यहाँ चाहिँ हिन्दू राष्ट्र भनेको हाम्रो धर्म होइन। जब हिन्दू राष्ट्रले नै प्रकृति पूजक धर्मलाई संरक्षण गरेको छ, यहाँ किराँत लम्बी धर्मका साथीहरूलाई संरक्षण गरेको छ, यहाँ बौद्धिस्ट धर्मका साथीहरूलाई समावेशी गरेको छ, यहाँ मुस्लिम जातिका जातिहरूलाई चाहिँ समावेशी गरेको छ। यी कुनै पनि धर्ममा नेपाल सरकारले भेदभाव गरेको छैन। तर हामी आज माघी पर्व किन मनाइरहेका छौँ त भन्दा यो हाम्रो संस्कृति जगेर्ना रहनुपर्छ भनेर। त्यस्तै गरी क्रमशैसँग 22वटा जाति मध्येमा क्रमशैसँग आफ्नो महान चाड मनाउँदै आइएको छ। जस्तै अहिले किराँत याक्थुङ चुम्लुङले पनि आजबाट सुरु गरेको छ। कमलको टुक्रे भन्ने ठाउँमा उहाँहरूको त माघ 1 गतेबाट माघ 3 गतेसम्मको भव्य रूपमा एउटा मेला नै लगाएर कार्यक्रम गर्दै हुनुहुन्छ। त्यस्तै गरी आज नेपाल मगर सङ्घले दमक वडा नम्बर 3 को गोलाटार भन्ने ठाउँमा भव्य रूपमा कार्यक्रम गर्दै हुनुहुन्छ। त्यस्तै गरी नेपाल तामाङ हेदुङले यो आउँदै गरेको माघ 10 गते चाहिँ लोसार कार्यक्रम राख्दै हुनुहुन्छ। यसै गरी विभिन्न जातिहरूले आआफ्नो धर्म संस्कृति जोगाउनको लागि कार्यक्रम गर्दै आइएको छ। यो कार्यक्रम यो विभिन्न जातिको धर्म संस्कृति जगेर्ना गर्ने भनेको स्थानीय सरकार नै हो। स्थानीय सरकारले हामीलाई पछि पारेको होइन, तर हाम्रो सानो सोच सानो बुद्धिले नै हामी आफै पछि पर्दै गएको हो। यी कुराहरूलाई यो कार्यक्रममा सरिक हुनको लागि मन परेको धर्ममा जाँदा म त्यहाँबाट वञ्चित भएँ, मेरो त्यहाँ छैन भन्ने कुरा नबुझिदिनु होला भन्दै म यसै मञ्चबाट चाहिँ म नबुझेका मान्छेहरूलाई बुझाउन चाहन्छु।